16औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी 2082 को सम्पूर्ण तयारी पूरा भएको छ। बाणगंगा नगरपालिकाको 4 नम्बर जितपुरमा अवस्थित बुद्ध रंगशालामा भोलि मङ्सिर 18 देखि पौष 1 गतेसम्म सञ्चालन हुन लागेको उक्त महोत्सवको सम्पूर्ण तयारी पूरा भएको बुधबार पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। बाणगंगा वेलफेयर सोसाइटी कपिलवस्तुका अध्यक्ष तथा महोत्सवका संयोजक राजकुमार खाँडले तयारीबारे जानकारी दिँदै महोत्सवलाई ऐतिहासिक बनाउने गरी तयारी पूरा भएको बताउनुभयो। संयोजक खाँडले महोत्सवमा जानकी मन्दिरको झल्को दिने प्रवेशद्वार, जलपरी, सुनामी पिङ र स्नो सिटी मुख्य आकर्षणका रूपमा रहने जानकारी दिनुभयो। संयोजक खाँडले महोत्सवको अवलोकन गरी सफल पार्न जिल्लावासी सहित छिमेकी जिल्लाहरूका स्थानीयलाई समेत आग्रह गर्नुभयो।
महोत्सवमा हामीले अब के अरे जानकी मन्दिरको स्वरूपमा हामीले गेट निर्माण गरिसकेका छौँ र यहाँ हामीले स्नो सिटी हैन, त्यहाँ विभिन्न कसरी हुन्छ हामीले यस महोत्सवलाई राम्रो बनाउनको लागि हामी सम्पूर्ण कार्य समिति अब हाम्रो उपसमितिहरूले बेजोड रूपमा खटिनु भएको छ।
त्यस्तै सोसाइटीका महासचिव तथा महोत्सव निर्देशक बुद्धिबहादुर रोकाहा क्षेत्री दिनेशले जेनजी आन्दोलनपछि देशमा अशान्तयुक्त वातावरणको सिर्जना भएको भन्दै देशमा शान्तिको कामनासहित बौद्ध मार्गीहरूको उपस्थिति र परेवा उडाई महोत्सवको उद्घाटन गरिने जानकारी दिनुभयो। निर्देशक क्षेत्रीले महोत्सवमा स्थानीय कृषि उत्पादनको प्रदर्शन, धार्मिक पर्यटकीय स्थलको प्रचार प्रसार, शैक्षिक कार्यक्रमसँगै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति रहने समेत बताउनुभयो।
भिक्षुबाट हामीले चाहिँ यसको यो महोत्सवको उद्घाटन गर्ने तयारी गरेको छौँ। यसको यो पनि किन के का लागि भन्दाखेरि अहिले जुन एक खालको देशमा अशान्ति हैन, जताततै झैझगडा, राजनीतिक चाहिँ अस्थिरता लगायत थुप्रै कुराले गर्दा चाहिँ देशमा चाहिँ त्यत्र भनौँ न अस्तिको जुन आन्दोलनले गर्दा जेनजी लगायतको चाहिँ धेरैको ज्यान गुमायो। यसको शान्तिको लागि एउटा चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देशका साथ चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यो रोयल थाई मोनास्ट्री लुम्बिनीका प्रमुख फ्राश्री बोधि विदेश भिक्षु सुपोत भन्ने चाहिँ उहाँ चाहिँ हाम्रो भिक्षुज्यू हुनुहुन्छ, उहाँको टिम आउँछ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ वाचन गर्नुहुन्छ, त्यसपछि दीप प्रज्वलन गरेर उद्घाटन गर्नुहुन्छ। सँगसँगै हामीले चाहिँ जिल्लाका सम्पूर्ण राजनीतिक दल, अग्रज व्यक्तित्व, पूर्व सांसद, पूर्व मन्त्रीहरूलाई पनि साथमा राखेर सबैलाई चाहिँ एक साथमा राखेर एउटा शान्तिको सन्देश, एउटा चाहिँ बुद्धको जन्मस्थान, बुद्धको घर सँगसँगै चाहिँ त्यो पनि बाडङ्गाबाट चाहिँ एउटा चाहिँ सबै मिलेर देश बनाउनुपर्छ भन्ने सन्देशका लागि चाहिँ हामीले चाहिँ यो 16औं कपिलवस्तु महोत्सव हुँदै गर्दा 16 जोडी चाहिँ परेवा उडाएर चाहिँ शान्तिको प्रार्थना गर्दै हामीले चाहिँ भोलिको कार्यक्रम उद्घाटन गर्नेछौँ।
सो अवसरमा नेपाल पत्रकार महासंघ नेपालका केन्द्रीय सदस्य विकास बन्जाडेले महोत्सवको प्रचार प्रसारका निमित्त संचार क्षेत्रबाट पूर्ण साथ सहयोग रहने जानकारी दिनुभयो। महोत्सवमा 300 स्टल रहने महोत्सवलाई समावेशी र विविधतापूर्ण बनाउने आयोजकको लक्ष्य रहेको छ। महोत्सवमा विभिन्न कृषि तथा औद्योगिक प्रदर्शनी, स्थानीय उत्पादन, घरेलु उद्योग, स्नो सिटी, हिउँमा खेलेको अनुभूति, जलपरी, सुनामी पिङ लगायतका संरचना निर्माण गरिएको छ। महोत्सवमा 14औं कपिलवस्तु डान्स आइडल, मम्मी डान्स, राष्ट्रिय तथा स्थानीय कलाकारको बेजोड प्रस्तुति, सांस्कृतिक कार्यक्रम, खाद्यान्न स्टल, व्यापारिक प्रदर्शनी, बाल उद्यान तथा विविध मनोरञ्जनात्मक लगायतको कार्यक्रम हुने आयोजकले जनाएको छ। स्थानीय तह, उद्योगी, व्यवसायी, समाजसेवी तथा विभिन्न सरकारवालाको समन्वयमा आयोजना हुने यो महोत्सवले लुम्बिनी प्रदेशको व्यापार, पर्यटन र स्थानीय उत्पादन प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। महोत्सव उद्घाटन समारोहमा कलश यात्रा, बाजागाजा, झाँकी प्रदर्शनसहित भव्य रूपमा हुनेछ।